अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायत 93 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले पतञ्जलि जग्गा सट्टापट्टा प्रकरणमा अनियमितता गरेको आरोपमा विशेष अदालतमा मुद्दा पेश गरेको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका नेपाल विरुद्धको केही बेर अघि दर्ता भएको अख्तियारले जनाएको छ। मुद्दा दर्ता भएसँगै नेपालका सांसद पद निलम्बन भएको छ। नेपालको इतिहासमा पहिलो पटक प्रधानमन्त्रीमाथि भ्रष्टाचार मुद्दा दर्ता भएको हो। यस्तै मन्त्री परिषदको निर्णयमाथि भ्रष्टाचार विरुद्धको मुद्दा चलेको पहिलो पटक हो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज मिति 2082 साल जेठ 22 गते हदबन्दीभन्दा बढी जग्गा खरिद बिक्री गर्न दिई सरकारी सार्वजनिक सम्पत्ति हिनामिना हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोपसहित पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, तत्कालीन कानुन तथा न्याय मन्त्री प्रेमबहादुर सिंह, तत्कालीन भूमि सुधार सचिव छविराज पन्त लगायत 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको छ। यसमा पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालले काभ्रे जिल्लाको नासिका स्थान साँगा महेन्द्र ज्योतिमा कम्पनी सञ्चालनका लागि हदबन्दीभन्दा बढी जग्गा खरिद गरेको र उक्त जग्गा कम मूल्यमा खरिद गरेर बढी मूल्यमा बेचेको आरोप यस आरोपपत्रमा देखिन्छ। यसमा जम्मा खरिद भएको जग्गा 554 रोपनी 5 आना 1 पैसा रहेको छ। जग्गाको तत्कालीन मूल्याङ्कन 18 करोड 58 लाख 50 हजार रहेको देखिन्छ र हदबन्दीभन्दा बढी बेचेको अथवा बिक्री भएको जग्गा चाहिँ 314 रोपनी 15 आना 2 पैसा 1 दाम रहेको देखिन्छ। त्यसमा गुठी संस्थान हिटीचोक सदावर्त गुठीको नाममा 252 रोपनी 3 आना 1 पैसा 0.25 दाम जग्गा रहेको र पतञ्जलि योगपीठ आयुर्वेद कम्पनी चाहिँ त्यो जग्गाको मोही मात्रै रहेको, जग्गाधनी चाहिँ गुठी रहेको देखिन्छ।
बिगो के कति कायम माग भएको छ सर? अब अदालती प्रक्रिया कसरी अगाडि बढ्छ?
बिगोको हकमा प्रतिवादी अनुसार फरक फरक बिगो कायम गरिएको छ। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाललाई 18 करोड 58 लाख 50 हजार रुपियाँ नै बिगो कायम गरिएको छ। अब आज मुद्दा दर्ता भइसकेपछि हामीले अदालतको नियमित काम कारबाही प्रारम्भ गर्छौँ। हामीले प्रतिवादी कायम गरिएका जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई म्याद पठाउँछौँ। उहाँहरूले म्याद बुझिसकेपछि अदालतमा हाजिर हुनुहुन्छ। त्यसपछि मुद्दाका काम कारबाहीहरू नियमित रूपले अगाडि बढ्छन्। मुद्दा अदालतमा दर्ता भइसकेपछि नै अदालती काम कारबाही चाहिँ सुरुवात हुन्छ।